एउटा यस्तो दृश्यको कल्पना गरौँ है। कोही व्यक्ति एउटा अत्यन्तै पुरानो, खिया लागेको र पुरै जीर्ण भइसकेको साइकल चलाइरहेको छ।
सुन्दै अचम्म लाग्ने खालको।
हो नि। अनि त्यो साइकलको अवस्था सामान्य रूपमा बिग्रिएको मात्र छैन कि, मतलब त्यसको मेकानिक्स नै पुरै उल्टो भइसकेको छ। घन्टी बजाउन खोज्दा ब्रेक लाग्छ, अनि ब्रेक थिच्न खोज्दा के भन्छ, चेन नै खस्छ र फेरि त्यो खसेको चेन चढाउन खोज्दा पाङ्ग्राको हावा नै फुस्किन्छ।
भनेपछि त्यो साधन कम र एउटा पासो बढी भयो।
एकदम ठ्याक्कै।
सामान्य तर्कले त के भन्छ भने यस्तो कवाड र खतरनाक साधनलाई फ्याँकेर नयाँ लिनुपर्छ। प्रगतिको सिद्धान्त नै यही त हो नि, होइन र? काम नलाग्ने कुरालाई छोड्ने र अझ प्रभावकारी नयाँ साधन अपनाउने।
हो, स्वाभाविक रूपमा त्यही गर्नुपर्ने हो। तर आज हामी जुन विषयमा कुरा गर्दैछौँ त्यहाँ यो तर्क लागू हुँदैन। लागू हुँदैन र त्यसैको लागि आज हामी यहाँ छौँ। आजको यस विस्तृत चर्चामा हामी मिलन तिमिल्सिनाले उज्यालो अनलाइनमा लेख्नु भएको एउटा निकै तीखो र प्रतीकात्मक व्यङ्ग्यको विश्लेषण गर्दैछौँ। उहाँले यही थोत्रो साइकलको परिस्थितिलाई देशको अर्थतन्त्रसँग दाज्नु भएको छ।
यो साँच्चै नै एउटा शक्तिशाली रूपक हो। यसले एउटा निकै गम्भीर प्रश्न खडा गर्छ। यदि त्यही थोत्रो, बिग्रिएको र कामै नलाग्ने साइकल राखिरहनु नै मतलब सबैभन्दा सुरक्षित रणनीतिक निर्णय भयो भने के गर्ने?
त्यही त, यदि नयाँ साधन किन्दा पुरै जीवनशैली नै जोखिममा पर्छ र वर्षौंदेखि पाइरहेको सहानुभूति एकाएक गुम्छ भने कसले नयाँ साधन किन्ने आँट गर्छ र?
सही कुरा।
आजको हाम्रो यो बसाइको मुख्य मिसन नै यही आर्थिक र राजनीतिक मनोविज्ञानलाई खोतल्नु हो। नेपाललाई अतिकम विकसित देश, जसलाई हामी LDC पनि भन्छौँ, त्यहाँबाट विकासशील देशमा स्तरोन्नति गर्न किन यति धेरै हिचकिचाहट भइरहेको छ, यो कुरालाई हामी यही साइकल र मोटरसाइकलको रूपक मार्फत बुझ्ने प्रयास गर्नेछौँ।
हजुर, र अगाडि बढ्नुअघि एउटा कुरा प्रश्न पारौँ है। हामी यहाँ स्रोत सामग्रीमा उल्लेख भएका विषयवस्तुलाई पूर्ण रूपमा तटस्थ भएर प्रस्तुत गरिरहेका छौँ।
एकदम, यो कुनै राजनीतिक पक्षपोषण होइन।
हो, कुनै राजनीतिक पक्षपोषण गर्नुभन्दा पनि एउटा देशले किन गरिबीको ट्यागलाई नै आफ्नो सुरक्षा कवच मान्छ भन्ने कुरा बुझ्नु हाम्रो उद्देश्य हो।
त्यसो भए स्रोत सामग्रीमै प्रवेश गरौँ। लेखकले खडा गरेको त्यो नेपाल नामको गाउँले पात्र र उसको थोत्रो साइकलको कथाबाटै सुरु गरौँ न।
त्यो पात्र र साइकलको कथालाई अलिकति गहिरिएर हेर्ने हो भने नि, यो विशुद्ध आर्थिक निर्भरताको एउटा उत्कृष्ट चित्रण हो। गाउँलेहरू त्यो पात्रलाई साइकलवाला भनेरै चिन्छन्।
उनीहरूको पहिचान नै त्यही थोत्रो साइकल बनेको छ।
हो नि, त्यो साइकल बिग्रिएको छ, काम गर्न छोडेको छ, तर त्यसमा एउटा लामो इतिहास र अगाध मोह जोडिएको छ के। वर्षौंदेखि त्यही साइकलले उकालो चढाएको, भोकै पेट बजार पुर्याएको।
अनि हरेक चुनावका सपनाहरू पनि त्यही साइकलको क्यारियरमा बोकिएको, होइन त?
ठ्याक्कै भन्नुभयो, त्यहाँ एउटा भावनात्मक पाटो छ। तर अर्थतन्त्रको चस्माबाट हेर्दा नि भावनाभन्दा ठूलो कुरा स्वार्थ हुँदो रहेछ।
स्वार्थ? कस्तो खालको स्वार्थ?
मतलब धनी मानिसहरू वा भनौँ धनी देशहरूले जब त्यो पुरानो साइकल देख्छन्, उनीहरूको मुखबाट स्वतः निस्किन्छ, बिचारा अझै साइकलमै छ।
अहो, बिचारा भन्ने शब्द।
यो बिचारा भन्ने शब्दभित्र नि अन्तर्राष्ट्रिय अनुदान, सहुलियत र सहयोगको सम्पूर्ण अर्थशास्त्र नै लुकेको छ।
भनेपछि त्यो दयाको भाव मात्र होइन?
होइन नि, कसैले दया गरेर हावा भर्ने पम्प दिन्छन्, कसैले साइकल हिँड्ने घोरेटो खन्न पैसा दिन्छन्, त कसैले खै के भन्छ खानेकुरा र लत्ता कपडा नै बाँड्छन्।
जब कुनै देश अति कम विकसित राष्ट्रको सूचीमा रहन्छ, त्यसले विश्व रङ्गमञ्चमा यही विचाराको भूमिका निर्वाह गरिरहेको हुन्छ।
एकदम सही।
यसलाई बुझ्नको लागि मलाई कर्पोरेट दुनियाँको एउटा उदाहरण याद आयो। मानौ कुनै अफिसमा एउटा कर्मचारी छ जसले वर्षौंदेखि जुनियर लेभलमा काम गरिरहेको छ।
हजुर।
अनि उसलाई व्यवस्थापनले बढुवा वा प्रमोसन दिने अफर गर्छ, तर त्यो कर्मचारीले सिधै अस्वीकार गर्छ।
बढुवा अस्वीकार गर्छ। सुन्दा अचम्म लाग्छ नि।
लाग्छ नि, तर किन गर्छ थाहा छ? किनभने जुनियर रहँदासम्म उसका गल्तीहरूलाई क्षमा गरिन्छ। उसले ढिलो काम बुझायो भने पनि बिचरा जुनियर हो, सिक्दैछ भनेर सहानुभूति दिन्छ।
दायित्व कम भयो नि त।
हो, कम्पनीले उसलाई तालिमको लागि भनेर अतिरिक्त बजेट दिन्छ। सानातिना गल्तीमा कसैले स्पष्टीकरण सोध्दैन।
तर जब बढुवा भएर म्यानेजर बनिन्छ नि,
त्यो सहानुभूति रातारात गायब हुन्छ।
एकदम। त्यहाँबाट त बिना कुनै बहाना उच्च प्रदर्शनको अपेक्षा गरिन्छ। गल्ती गर्दा सिधै कारवाही हुन्छ र कामको हरेक नतिजामा जवाफदेही हुनुपर्छ। यहाँ त्यो नेपाल भन्ने पात्रले पनि ठ्याक्कै यही कर्पोरेट कर्मचारीको जस्तै मनोविज्ञान देखाइरहेको छ नि, होइन र?
कस्तो सान्दर्भिक उदाहरण। गरिब रहिरहनुमा साँच्ची नै एउटा अचम्मको सुरक्षा छ, तर एउटा देशको सन्दर्भमा यो विचरा रहिरहने मोहले दीर्घकालीन रूपमा निकै ठूलो असर गर्छ।
त्यही त। मलाई के जान्न मन लाग्यो भने, के विकासशील देशमा स्तरोन्नति हुन नचाहनुको पछाडि यो अनुदान र सहुलियत गुम्ने डर मात्रै हो त, कि अरू पनि केही छ?
सहुलियत गुम्ने डर त यसको सबैभन्दा प्रत्यक्ष देखिने आर्थिक पाटो मात्र हो। अति कम विकसित देशको रूपमा रहँदा अन्तर्राष्ट्रिय बजारमा भन्सार रहित पहुँच पाइन्छ नि त।
शून्य भन्सारको सुविधा।
हो। उदाहरणका लागि यस्ता देशका उत्पादनहरू युरोप वा अमेरिका जाँदा शून्य भन्सार सुविधा पाउँछन्। जब कुनै देश विकासशील स्तरमा उक्लिन्छ, त्यो सुविधा कटौती हुन्छ।
अनि अचानक विश्वका शक्तिशाली अर्थतन्त्रहरूसँग सिधै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
एकदम। त्यसबाहेक अन्तर्राष्ट्रिय निकायबाट पाइने अनुदान जुन फिर्ता गर्नु पर्दैन नि, त्यो बिस्तारै ऋणमा परिणत हुन्छ।
अहो, भनेपछि सित्तैमा पाइने पैसा ऋण बन्छ।
हो नि, र त्यो ऋण पनि सहुलियतपूर्ण ब्याजदरबाट व्यावसायिक वा अलि चर्को ब्याजदरमा उक्लिन्छ। त्यसैले हामी गरिब छौँ भन्नु एउटा देशको लागि बाँच्ने सबैभन्दा सजिलो व्यापारिक मोडल बन्न पुग्छ।
कति डरलाग्दो यथार्थ। तर स्रोत सामग्री अनुसार कथाले यहाँनिर एउटा ठूलो मोड लिन्छ, होइन त?
लिन्छ नि। जब कसैले सधैँ सहानुभूति पाइरहन्छ र अरूको भरथेगमा बाँच्न पल्किन्छ, तब अचानक बाहिरबाट परिवर्तनको दबाव आउँदा निकै ठूलो घर्षण पैदा हुन्छ।
त्यो गाउँका ठाठाबाठा मानिसहरूको प्रवेश। उनीहरूले कथामा यही बाहिरी दबावलाई सङ्केत गरेका छन् नि।
ठ्याक्कै। कोट र टाई लगाएर आउने ती ठाठाबाठाहरूको तर्क सुन्दा जो कोहीलाई पनि सही लाग्न सक्छ।
उनीहरू भन्छन् नि, नेपालजी, दुनियाँ बिजुली कारमा पुगिसक्यो, अझै कति दिन यो साइकलमा झुन्डिने, अब तपाईँको स्तर फेरिनुपर्छ।
हो, उनीहरूले साइकल छोडेर मोटरसाइकल अर्थात् विकासशील देशको स्तरमा उक्लिन निकै ठूलो दबाव दिन्छन्।
अनि उनीहरूको तर्क पनि कस्तो गजबको छ है। मोटरसाइकल किन्ने पैसा नभए पनि चिन्ता छैन रे, ब्याङ्कले ऋण दिइहाल्छ रे।
अनि नयाँ मोटरसाइकल आउन साथ नेताले रिबन काटेर उद्घाटन गर्छन्। पत्रिकाहरूमा नेपाल अब बाइक युगमा प्रवेश भनेर ठूला र आकर्षक हेडलाइन बन्छन्।
तर यी टाठाबाठाहरूको कुरा सुन्दा एउटा गम्भीर शङ्का उब्जिन्छ नि। उनीहरू साँच्चै देशको क्षमता बढाउन चाहन्छन् कि केवल एउटा देखाउटी रहर मात्र पूरा गर्न खोजिरहेका हुन्?
हेर्नुहोस्, ती टाठाबाठाहरूको भित्री स्वार्थ भनेको सतही विकास वा भनौँ हेडलाइन अर्थतन्त्रमा केन्द्रित छ।
हेडलाइन अर्थतन्त्र, अलिकति प्रश्न पारिदिनुहोस् न।
मतलब विदेशी पाहुनाहरू आउँदा आफ्नो देश गरिब देखिनु उनीहरूको लागि इज्जतको विषय बन्छ के। अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदा एलडिसीको प्रतिनिधिको रूपमा नभई विकसित देशको प्रतिनिधिको रूपमा उभिने उनीहरूको व्यक्तिगत र कूटनीतिक रहर हो।
ए, भनेपछि उनीहरूलाई विकसित क्लबमा छिर्ने एउटा नयाँ नम्बर प्लेट मात्र चाहिएको छ।
एकदम। तर देखाउटी रूपमा स्तरोन्नति हुनु र त्यसलाई साँच्चै धान्न सक्ने आन्तरिक अर्थतन्त्र हुनु नितान्त फरक कुरा हुन्। ऋण काटेर मोटरसाइकल त आँगनमा ल्याउन सकिएला, तर त्यसले दीर्घकालीन रूपमा दिने प्रतिफल शून्य हुन सक्छ यदि त्यसलाई चलाउने पूर्वाधार नै छैन भने।
खड्किएको कुरा के हो भने, के ठूलो सपना देख्नु वा उच्च आकांक्षा राख्नु आफैमा नराम्रो कुरा हो र?
नराम्रो त पक्कै होइन।
होइन? यदि ती ठाठाबाठाहरूले जबरजस्ती मोटरसाइकल भिराएनन् भने त्यो साइकलवाला सधैँभरि त्यही थोत्रो साइकलमै सडिरहनेछ नि। आखिर मोटरसाइकलले प्रगतिकै सङ्केत गर्छ नि।
सुन्दा त सही लाग्छ।
यदि मोटरसाइकल आयो भने त्यसलाई चलाउनकै लागि भए पनि मानिसहरूले बाटो बनाउन सुरु गर्छन् कि? के जबरजस्ती गरिएको अपग्रेडले कहिलेकाहीँ पूर्वाधार विकासलाई बाध्यात्मक बनाउँदैन र?
यो निकै राम्रो प्रश्न हो, तर आकांक्षा राख्नु र वास्तविकतालाई बेवास्ता गरेर ऋणको भारी बोक्नु दुई फरक कुरा हुन् नि।
ऋणको भारी।
मोटरसाइकल प्रगतिको सङ्केत त हो, तर सपना देख्नु र त्यो सपनालाई यथार्थमा धान्ने संरचना हुनु बीचको खाडललाई बेवास्ता गर्दा अर्थतन्त्र नै धराशायी बन्न सक्छ।
मतलब बाध्यात्मक विकासको तर्कले सधैँ काम गर्दैन।
सुन्दा राम्रो सुनिए पनि राष्ट्रिय अर्थतन्त्रको हकमा यो अत्यन्तै जोखिमपूर्ण हुन्छ। मोटरसाइकल चलाउन सडक मात्र होइन नि, निरन्तर इन्धन किन्ने पैसा चाहिन्छ।
मर्मत सम्भार गर्ने प्राविधिक ज्ञान पनि चाहियो।
हो, र स्पेयर पार्ट्स ल्याउने क्षमता पनि चाहिन्छ।
यदि आन्तरिक उत्पादन शून्य छ र मोटरसाइकलको इन्धनदेखि सर्भिसिङसम्म सबै कुरामा विदेशी मुद्रा खर्च गर्नुपर्छ भने त्यो मोटरसाइकल प्रगतिको साधन बन्दैन।
बरु उल्टै देशलाई ऋणको पासोमा फसाउने धरा पो बन्छ, होइन त?
एकदम सही। त्यही कठोर यथार्थले त नेपाल भन्ने पात्रलाई झस्काउँछ नि।
स्रोत सामग्रीमा उल्लेख भएको त्यो चिठीको प्रसङ्ग, जब उसले टाठाबाठाहरूको दबावमा आएर मोटरसाइकल किन्ने बारे सोध्छ, तब उसले आफ्नो वरपरको वास्तविकता निहाल्छ नि।
हो, बाटोको हालत निकै खराब छ, कतै बाढीले पुल बगाएको छ,
कतै पहिरो खसेर बाटो बन्द छ, पेट्रोलको भाउ आकाशिएको छ, बिजुलीको कुनै भर छैन।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, बीच बाटोमा बाइक बिग्रियो भने मर्मत गर्ने मेकानिक छैनन्, आफैले धकेल्नुपर्ने बाध्यता छ।
साइकलमा त घिसारिन यति धेरै गाह्रो भइरहेको बेला सयौं किलोको मोटरसाइकल धकेल्नु पर्यो भने के हालत होला?
कल्पना गर्न पनि गाह्रो छ।
त्यसपछि नेपालले ती ठाठाबाठाहरूलाई एउटा निकै मार्मिक र व्यावहारिक चिठी लेख्छ नि। उसले लेखेको त्यो चिठीले स्तरोन्नतिको कटु यथार्थलाई छर्लङ्ग पार्छ।
त्यो चिठी यस लेखको सबैभन्दा शक्तिशाली बिम्ब हो। चिठीमा लेखिएको छ नि, म बाइक चढ्न असक्षम होइन, तर अहिले बाइक चढे भने म भन्दा किस्ता अर्थात् EMI छिटो दौडिन्छ।
अहो, मभन्दा किस्ता छिटो दौडिन्छ, कस्तो गहिरो कुरा।
हो नि, यहाँ किस्ता छिटो दौडिन्छ भन्नुको अर्थ हो देशको कुल गार्हस्थ्य उत्पादन वा आन्तरिक राजस्वको वृद्धिदरभन्दा विदेशी ऋणको सावा र ब्याज तिर्ने दायित्व धेरै गुणाले बढ्छ।
उत्पादन छैन, निर्यात छैन, तर उपभोगका लागि ठूलो ऋण लिइन्छ।
एकदम। र तब देशले त्यो ऋण तिर्न फेरि अर्को ऋण लिनुपर्ने अवस्था आउँछ। यसैलाई अर्थशास्त्रमा डेप्ट ट्र्याप वा ऋणको जाल भनिन्छ।
अनि चिठीमा अगाडि भनिएको छ नि कि घरको छाना चुहिरहेको छ, भित्तामा बाँसको टेको लगाइएको छ, आँगनमा हिलो छ र छोराछोरीको खुट्टामा अझै चप्पल छैन।
हजुर।
यस्तो अवस्थामा मोटरसाइकल किनेर आँगनमा राख्नु भनेको त छिमेकीलाई देखाउने खोक्रो आडम्बर मात्र भयो नि। त्यसैले त नेपालले कम्तीमा 3 वर्ष पर्खिन माग गर्छ।
हो, उसले भन्छ नि, पहिले म घरको छाना टाल्छु, आँगनको हिलो पुर्छु, अनि मात्र बाइक चढ्ने बारे सोच्छु।
सुन्दा त यो निकै तार्किक र जिम्मेवार कुरा लाग्छ मलाई। जब जग नै यति कमजोर छ, पूर्वाधार शून्य छ र ऋणको किस्ता तिर्न सक्ने आन्तरिक उत्पादनको आधार नै छैन भने 3 वर्षको समय माग्नु त पूर्ण रूपमा जायज हो।
जायज त हो।
तर अचम्मको कुरा नि, टाठाबाठाहरू यो चिठी पढेर उल्टै छक्क पर्छन्। उनीहरूले यो यथार्थलाई किन बुझ्न सकिरहेका छैनन् त?
खै, यसको मुख्य कारण उनीहरूको दृष्टिकोण र तल्लो तहको यथार्थ बीचको दूरी हो जस्तो लाग्छ।
मतलब उनीहरू ग्राउन्ड रियालिटीबाट धेरै टाढा छन्।
एकदम। उनीहरू नीति निर्माणको माथिल्लो तहमा बस्छन्, जहाँबाट तथ्याङ्क र ग्राफहरू मात्र देखिन्छन्। उनीहरूलाई लाग्छ कि स्तरोन्नति हुन नचाहनु भनेको केवल अल्छीपन हो।
वा सधैँ बिचारा सुनिनुमै रमाउने गरिब मानसिकताको उपज हो भन्ने सोच्छन् होला।
हो नि, उनीहरूले समस्याको गहिराईलाई बुझ्न नै चाहँदैन। ठिकै छ नि त, जबरजस्ती किन गर्ने, साइकलमै रमाइरहन्छ भने साइकलै चलाओस् भनेर उनीहरू पन्छिन्छन्।
तर यो कथाको अन्त्य यहाँ हुँदैन नि।
हुँदैन, हुँदैन। यहाँसम्मका कुराहरू त केवल आर्थिक र व्यवहारिक समस्याहरू थिए।
जब गाउँका बुढापाकाहरूले भित्री कुरा खोल्छन् तब यो पुरै कथाले अर्कली र निकै गम्भीर राजनीतिक मोड लिन्छ नि।
हो, त्यो राजनीतिक मोड नै सबैभन्दा चासोको विषय हो। व्यवहारिक समस्याहरू जस्तै सडक नहुनु, पेट्रोल महँगो हुनु वा छाना छुहिनु त केवल देखाउने दाँत मात्र पो रहेछन्। असली खेल त पर्दा पछाडि अर्कै भइरहेको रहेछ। कसरी भने नि, गाउँका बुढापाकाहरूले औँल्याएको त्यो भित्री राजनीतिक खेलले यसलाई अर्कै दिशामा मोड्छ। उनीहरूका अनुसार साइकलबाट मोटरसाइकलमा सर्नु भनेको केवल एउटा साधन फेरिनु मात्र होइन।
अनि के हो त?
यो त समग्र जवाफदेहिताको स्तर फेरिनु हो।
जवाफदेहिता?
जब कोही पुरानो र थोत्रो साइकलमा हिँडिरहेको हुन्छ, समाजले उसलाई किन ढिलो आइस भनेर प्रश्न गर्दैन।
ए, मानिसहरू उल्टै दया गर्दै भन्छन् होला, जसोतसो आइपुग्यो त्यही ठुलो कुरा हो।
ठ्याक्कै त्यही त। तर जब त्यही व्यक्ति नयाँ मोटरसाइकलमा हुइकिन्छ नि, तब समाजको नजरिया र अपेक्षा पुरै परिवर्तन हुन्छ।
मानिसहरूले बाटैमा रोकेर सोध्न थाल्छन् नि त, अब कति छिटो पुग्यौं, कति कमायौं, देशलाई कहाँ पुर्यायौं।
एकदम सही। र यो जवाबदेहिताको डर नै राजनीतिको सबैभन्दा गहिरो र अन्ध्यारो पक्ष हो। स्थिति जस्ताको तस्तै राख्दा जसलाई हामी स्ट्याटस को भन्छौँ नि।
हजुर।
त्यसो गर्दा नेताहरूलाई विकासको सपना बेच्न सबैभन्दा सजिलो हुन्छ। जब समाज अभाव र गरिबीमा हुन्छ, तब उनीहरूलाई साना साना कुरामा अल्झाउन सकिन्छ।
तर विकास गरिसकेपछि, मोटरसाइकल चढिसकेपछि त परिणाम देखाउनु पर्छ नि।
हो नि। बाटोमा धुलो उड्यो भने किन उड्यो भनेर प्रश्न आउँछ। पेट्रोलको भाउ बढ्यो भने सरकारको आलोचना हुन्छ। विकास भइसकेपछिको समाजले गर्ने प्रश्नहरू निकै तीखा, बौद्धिक र चुनौतीपूर्ण हुन्छन्।
आहो, ती प्रश्नहरू र उत्तरदायित्वबाट बच्नका लागि सधैँभरि अभाव देखाएर साइकलमै घुट्नु राजनीतिज्ञहरूका लागि सबैभन्दा सुरक्षित र आरामदायक रणनीति बन्न पुग्ने रहेछ।
एकदम सही बुझ्नुभयो।
यसलाई प्रस्ट्याउन मलाई एउटा निकै रोचक उपमा याद आयो, सुन्नुहोस् है। यो त ठ्याक्कै कुनै किक स्टार्टर वा क्राउड फन्डिङ क्याम्पेन जस्तै भयो नि।
किक स्टार्टर कसरी?
मतलब मानिसहरूलाई एउटा गजबको प्रोटोटाइप वा नमुना देखाइन्छ, हामी यस्तो क्रान्तिकारी उत्पादन ल्याउँदैछौँ जसले सबैको जीवन सहज बनाउनेछ भनेर ठूला ठूला भिडियो र प्रस्तुतिहरू बनाइन्छ।
अनि मानिसहरू उत्साहित भएर पैसा हाल्छन्।
हो नि, चन्दा दिन्छन्, प्री अर्डर गर्छन्। तर यदि साँच्चै त्यो उत्पादन बजारमा ल्याइयो भने के हुन्छ? मानिसहरूले त्यसलाई प्रयोग गर्न थाल्छन्। त्यसपछि त्यसमा भएका कमी कमजोरीको निर्मम समीक्षा सुरु हुन्छ नि।
एकदम। ब्याट्री टिकेन, डिजाइन राम्रो भएन भनेर।
हो, भने जस्तो फिचर छैन भनेर गुनासोको ओइरो लाग्छ। कम्पनीले त्यसको मर्मत र ग्राहक सेवामा ठूलो रकम खर्च गर्नुपर्छ। त्यसैले केही धूर्त कम्पनीहरू उत्पादन कहिल्यै पूरा गर्दैनन्।
ओहो, कति सान्दर्भिक कुरा।
उनीहरू सधैँ हामी काम गर्दैछौँ, नयाँ चुनौती आयो, अर्को वर्ष पक्कै आउँछ भन्दै अपडेट मात्र दिइरहन्छन् र नयाँ लगानीकर्ताबाट पैसा उठाइरहन्छन्। यहाँ राजनीतिमा पनि ठ्याक्कै त्यही भइरहेको छ नि, होइन र?
100%। चुनावको बेला त्यही पुरानो साइकलमा उभिएर भाषण गरिन्छ, हामीलाई पनि बाइक चढ्ने ठूलो रहर छ, यो पटक साथ दिनुहोस्, अर्को पटक त हामी सबै बाइकमै उड्नेछौँ।
सपना बेच्न पाइयो तर डेलिभरी कहिल्यै दिनु परेन।
हो नि, राजनीतिमा गरिबी र अभावलाई हतियार बनाइयो भने सपना बेच्ने व्यापार जति फस्टाउँछ त्यति अरू केहीमा हुँदैन। उकालो र भत्किएको बाटो देखाएर भाषण गर्न पाइन्छ।
अनि त्यही धुलो उडेको सडक देखाएर अन्तर्राष्ट्रिय समुदायसँग सहानुभूति माग्न पनि पाइन्छ।
एकदम। अनि अब त बाइक चढ्ने बेला आयो भन्दै हरेक पटक नयाँ भोट बटुल्न पाइन्छ। विकास भयो भने त नागरिकहरू स्वतन्त्र हुन्छन् नि।
उनीहरूका आधारभूत आवश्यकता पूरा हुन्छन्।
अनि त्यसपछि उनीहरूले सुशासन र पारदर्शिताको माग गर्न थाल्छन्। त्यसैले एउटा यस्तो दुष्चक्र निर्माण गरिन्छ जहाँ समाधान खोज्नुभन्दा समस्यालाई पालेर राख्नु फाइदाजनक हुन्छ।
भनेपछि बेला बेला त्यही समस्या देखाएर आफ्नो अस्तित्व जोगाउनु राजनीतिक रूपमा बढी लाभदायक भयो।
हो, स्तरोन्नति नहुनु भनेको केवल अर्थतन्त्रको कमजोरी मात्र होइन, यो त नागरिकलाई सधैँ परनिर्भर बनाएर आफू सत्तामा टिकिरहने एउटा सुविचारित राजनीतिक औजार पो हो।
कति डरलाग्दो यथार्थ। यस व्यङ्ग्यले एउटा देशको आर्थिक स्तरोन्नतिको हिचकिचाहटलाई मात्र देखाएको छैन, यसले त गरिबीलाई कसरी राजनीतिको केन्द्रमा राखेर सधैँ सहानुभूति र भोट बटुल्ने संस्कार निर्माण गरिएको छ भन्ने कुरालाई पुरै उदाङ्गो पारिदिएको छ नि।
एकदम सही विश्लेषण।
बाहिरबाट हेर्दा देश गरिब छ, स्रोत साधन छैन, त्यही भएर विकास हुन सकेन जस्तो लाग्छ। तर भित्री तहमा गएर हेर्दा त विकास भयो भने आफ्नो रजगज सकिन्छ भन्ने डरले जानी जानी साइकलको चेन फुस्काइरहेको पो देखिन्छ।
हो, जानी जानी चेन फुस्काउने काम भइरहेको छ।
अन्त्यमा लेखकले भने जस्तै त्यो साइकलको उही पुरानो घन्टी बजिरहनेछ, चेन बेला बेला खसिरहनेछ, तर भाषणमा र घोषणापत्रमा चाहिँ बाइकको माइलेज दिनदिनै बढिरहनेछ। जनताले सधैँ त्यो नआउने मोटरसाइकलको बाटो हेरिरहनेछन्।
यो व्यङ्ग्य केवल एउटा भौगोलिक क्षेत्र वा कुनै एउटा निश्चित कालखण्डको मात्र कथा होइन है।
हजुर।
यो त अभावलाई कसरी संस्थागत गरिन्छ र प्रगतिको भ्रम कसरी बेचिन्छ भन्ने कुराको उत्कृष्ट दस्तावेज हो। विकासका लागि आउने विदेशी अनुदानलाई कसरी आफ्नो सत्ता टिकाउने माध्यम बनाइन्छ।
अनि अन्तर्राष्ट्रिय मञ्चमा देखावटी रूपान्तरणको रहर एकातिर हुँदाहुँदै पनि यथास्थितिमा रमाइरहने र उत्तरदायित्वबाट भाग्ने प्रवृत्ति कति बलियो हुन्छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
एकदम। एउटा देश साँच्चै गरिब भएर गरिब रहेको हो कि गरिब भइरहनुमै त्यहाँको नेतृत्वलाई फाइदा पुगेर गरिब राखिएको हो भन्ने प्रश्न यसले जबरजस्त रूपमा उठाउँछ।
आजको यस स्रोत सामग्रीले हामीलाई विकास, अर्थतन्त्र र राजनीतिक मनोविज्ञानको निकै रोचक दोबाटोमा ल्याएर उभ्याएको छ। विचारा भनिनुको फाइदादेखि लिएर यस कथाको परिधिलाई अझै फराकिलो बनाउने एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
हामीले चर्चा गर्यौं कि साइकल थोत्रो भए पनि त्यसले सहानुभूति ल्याइरहेको छ, विदेशी अनुदान ल्याइरहेको छ र चुनावमा भोट पनि ल्याइरहेको छ। तर यदि सहानुभूति माग्न र भोट बटुल्न प्रयोग भइरहेको यो पुरानो साइकल भोलि पूर्ण रूपमै खिया लागेर, पाङ्ग्रा नै कुहिएर कामै नलाग्ने गरी बिग्रियो भने राजनीतिज्ञहरूले के गर्लान्?
ओहो, यो त निकै गम्भीर प्रश्न हो।
जब अन्तर्राष्ट्रिय समुदायले अब त यो साइकलमा हावा भर्नुको कुनै अर्थ छैन भनेर पम्प दिन छोड्छन्, तब के हुन्छ? के त्यस्तो दिन पनि आउला जहाँ जनता यति धेरै सचेत हुनेछन् कि मोटरसाइकलको खोक्रो सपना बेचेर मात्र पनि कसैको पेट भरिने छैन?
साँच्चै नै विचारणीय।
यो एउटा यस्तो प्रश्न हो जसले प्रगतिको वास्तविक अर्थ र राजनीतिक इमान्दारीको खोजी गर्न बाध्य बनाउँछ। आजको लागि हाम्रो यो विस्तृत चर्चा यहीँ टुङ्गिन्छ। अझै नयाँ र रोचक विषयवस्तुका साथ फेरि भेट्नेछौँ।